नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। 6 महिना भयो नोबेल कोरोनाभाइरस र मानव समुदाय बीच युद्ध चलेको। एउटा अदृश्य जीवाणु जो सजीव वा निर्जीव के हो भन्ने बारेमा आधिकारिक पुष्टि हुन सकिरहेको छैन, जसले सिंगो विश्वलाई रिङ्ग्याइरहेको छ र यसको कहरमा विश्वभर 36,59,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन्। कोरोना विरुद्धको युद्ध लड्दा लड्दै 2,52,000 बढीले ज्यान गुमाइसके। 212 राज्य एकैसाथ युद्ध स्तरमा कोरोना महामारीबाट छुटकारा पाउन हर सम्भव प्रयास गरिरहेका छन्। यही प्रयास स्वरूप 12 लाख भन्दा बढीले कोरोनालाई जितेर घर फर्किसकेका छन्। अझै 22 लाख बढी मानिसहरू अस्पतालहरूमा कोरोनासँग जुधिरहेका छन्, जसमध्येको 2% अर्थात् 49,600 बढी मानिसहरू गम्भीर अवस्थामा उपचार गराइरहेका छन्। पहिले चीन, त्यसपछि इटाली हुँदै अमेरिकालाई एपिसेन्टर बनाएको कोरोनाले अब रुस, जर्मनी लगायतका मुलुकहरूलाई पनि नयाँ एपिसेन्टर बनाउने आंकलन गर्न थालिएको छ। पछिल्लो समय जर्मनीमा भयावह स्थिति आउने विभिन्न संकेतहरू देखिएको छ। यहाँ 10 गुणा बढी कोरोना संक्रमित हुन सक्ने दावी गरिएको छ। यो दावी वान युनिभर्सिटीको रिसर्चले गरेको हो। रिसर्चका अनुसार जर्मनीमा 18 लाख व्यक्तिमा कोरोना संक्रमण हुन सक्छ। हाल जर्मनीमा 1,66,000मा कोरोना संक्रमण पुष्टि भइसकेको छ। 7,000को कोरोनाका कारण ज्यान गइसकेको छ र अहिले दावी गरिएको जस्तै गरी संक्रमणको दर बढ्दै गए जर्मन अर्को एपिसेन्टर बन्ने पक्का देखिन्छ। अब लागौं अमेरिकातिर। अमेरिकामा सोमबार कोरोनाभाइरस संक्रमणका कारण 1015 जनाको मृत्यु भइसकेको छ, जुन गत महिनामा 24 घण्टामा भएको सबैभन्दा कम हो। लगातार संक्रमण र मृत्युको दर बढ्दै गएको अमेरिकामा सोमबारको यो संख्याले केही राहत दिएको छ। कोभिड-19बाट अमेरिकामा अहिलेसम्म कुल 69,925 जनाको मृत्यु भइसकेको छ। अमेरिकामा कुल संक्रमितहरूको संख्या 12,13,000 पुगेको छ, जुन स्पेनको भन्दा 5 गुणा र चीनको भन्दा 14 गुणा बढी हो। संक्रमित मध्ये झण्डै 2 लाख मानिस निको भइसकेका छन्। अमेरिकाको एउटा आन्तरिक सरकारी दस्तावेजले त्यहाँ जुन 1 तारिकसम्म संक्रमण र त्यसबाट हुने मृत्युको संख्या निकै बढ्ने अनुमान गरिएको न्युयोर्क टाइम्स दैनिकले लेखेको छ। त्यो अनुमान अनुसार यो महिनाको अन्त्यसम्म अमेरिकामा दैनिक 2 लाख संक्रमण र लगभग दैनिक 3,000 को मृत्यु हुने आंकलन छ। अमेरिकापछि धेरै संक्रमित भएको देश हो स्पेन, जहाँ 2,48,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन्। स्पेनमा कोरोनाबाट ज्यान गुमाउनेहरूको संख्या 25,400 बढी छ। कोरोना भाइरसबाट ज्यान गुमाउने अमेरिका पछिको मुलुक हो इटाली, जहाँ 29,000 भन्दा धेरैको मृत्यु भइसकेको छ। त्यहाँ 2,12,000 को संख्यामा मानिसहरू संक्रमित भएका छन्। युके कोरोना भाइरसबाट ज्यान गुमाउने मुलुकको सूचीमा तेस्रो नम्बरमा रहेको छ। त्यहाँ 28,700 भन्दा धेरैले ज्यान गुमाइसकेका छन् भने 1,90,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। फ्रान्समा पनि 25,200 को ज्यान गइसकेको छ। 1,55,000 बढी संक्रमित रहेको रुसमा सोमबार एकै दिन 10,000 नयाँ संक्रमित थपिएपछि यहाँ स्थिति भयावह बन्दै गएको छ। यद्यपि अहिलेसम्म यहाँ 1,500 भन्दा थोरैको मात्रै ज्यान गएको छ। तर एकातिर 10,000 भन्दा बढी संक्रमित देखिएपछि रसिया उच्च जोखिमतिर बढेको अनुमान लगाउन सकिन्छ। त्यसैगरी ब्राजिलमा 7,000, इरानमा 6, चाइनामा 4,633, बेल्जियममा 7,000, नेदरल्यान्ड्समा 5,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यी बाहेकका अन्य मुलुकहरूमा संक्रमण तथा मृत्युदर कम रहेको छ। यता सार्क मुलुकमा संक्रमित र मृतकको संख्या 7 दिनमा औसतमा 60% बढेको देखिन्छ। हालसम्म दक्षिण एसियामा 81,796 जनामा संक्रमण पुष्टि भइसकेको छ। त्यस्तै यस क्षेत्रमा मृतकको संख्या 2,000 नागिसकेको छ। छिमेकी मुलुक भारतमा एकै दिन थप 3,900 जनामा संक्रमण पुष्टि भएको छ। भारतमा कोरोना संक्रमण देखिए यता पहिलो पटक एकै दिन धेरैजनामा संक्रमण देखिएको हो। यो सँगै भारतमा कोरोना संक्रमितको संख्या 46,433 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट भारतमा 195 जनाको मृत्यु भएको छ। मंगलबार बिहानसम्म भारतमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1,568 पुगेको छ। भारतमा मे 17 तारिकसम्म लकडाउन लम्ब्याइएको छ। नेपालमा कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि लकडाउन लगायतका उपाय अवलम्बन गरिए तापनि भारतका सीमावर्ती राज्यहरूमा बढ्दो कोरोना संक्रमण र कमजोर स्वास्थ्य सेवा सम्बन्धी पूर्वाधारका कारण नेपालमा भाइरसको संक्रमणको जोखिम लामो समयसम्म रहने देखिन्छ। नेपाल र भारतबीच 1880 किलोमिटर लामो सीमा छ। त्यो सीमा भारतका उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल र सिक्किम राज्यसँग जोडिन्छ।
उत्तर प्रदेशका नेपालसँग जोडिएका पिलिभित, लखिमपुर खेरी, बहराइच, श्रावस्ती, बलरामपुर, सिद्धार्थनगर, महाराजगंजलाई जोखिमयुक्त क्षेत्र तोकिएको छ। भारतका यी सीमावर्ती राज्यमा कोरोना संक्रमणको नियन्त्रण र रोकथाममा कस्तो प्रगति हुन्छ त्यसले नै नेपाललाई पनि प्रभाव पार्ने निश्चित छ। किनभने संक्रमणलाई रोक्न सीमा बन्द गरिए पनि लुकीछिपी बिहार र उत्तर प्रदेशबाट नेपाल छिर्ने क्रम रोकिएको छैन। पछिल्लो समय उदयपुर, नेपालगञ्ज र भैरवामा पुष्टि भएको संक्रमण यिनै सीमावर्ती राज्यबाट लुकीछिपी आउनेहरूबाटै फैलिएको देखिन्छ। त्यसैले भारतका सीमावर्ती राज्यमा कोरोना पूर्णतः नियन्त्रणमा नआउन्जेलसम्म मानिसहरूको आउजाउमाथि कडा निगरानी राख्नको विकल्प छैन। नेपालमा मंगलबार नेपालगञ्जमा थप 7 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितहरूको संख्या 82 पुगेको छ। त्यसअघि आइतबार एकैपटक 15 जनामा संक्रमण देखिएको थियो। उदयपुर पछि नेपालगञ्जमा देखिएको संख्यालाई आधार मान्ने हो भने नेपालमा अझ धेरै संक्रमित हुन सक्ने आशंका विज्ञहरूको छ। एकैपटक यतिका मानिसहरूमा संक्रमण देखिनु र नमुना संकलनको गति नबढाउनलाई कोरोना भाइरसले थाहै नपाई ठूलो क्षति निम्त्याउन सक्छ भन्दै सरोकारवालाहरूले सरकारलाई बढीभन्दा बढी परीक्षण गर्न आग्रह गरेका छन्। संक्रमितहरूको संख्या बढे पनि किटको अभाव, परीक्षणमा ल्याइएका उपकरण पनि गुणस्तरहीन भएका कारण लकडाउनमा जति लम्ब्याइए तापनि यसले समस्या समाधान गर्नुको साटो बेरोजगारी, भोकमरी, अभाव जस्ता झन घातक अवस्था सृजना गर्ने निश्चित प्राय छ। अहिले नै राहत नपाएको भन्दै कतिपय ठाउँहरूमा झडप हुन थालिसकेको छ। कोरोनाको डरले अन्य रोगीहरूले उपचार नपाउँदा अकालमै ज्यान जान थालिसकेको छ। औषधि अभाव, भोकमरीले मानिसहरू मर्न थालिसकेका छन्। लकडाउनको अनिश्चितताका कारण मानिसहरूमा डिप्रेसनमा जाने खतरा बढ्दै गएको छ। सुरक्षाकर्मी, जनप्रतिनिधि र स्थानीयहरूबीच वैरभाव प्रकट हुन थालिसकेको छ। आगामी दिनको कहाली लाग्दो दिनको यो सुरुवात बन्नु हुँदैन। यसको अन्त्य अहिले नै गर्न राज्य संवेदनशील, सक्षम र तयार हुनुपर्छ। त्यसैले लकडाउनलाई सहज बनाउँदै परीक्षणलाई व्यापक बनाइनुपर्छ। सधैँ किट अभाव भनेर समय टार्नुभन्दा कसरी छिटोभन्दा छिटो किट उपलब्ध गर्न सकिन्छ, दाताको सहयोग लिएर हुन्छ कि खर्चै गरेर हुन्छ, किटको समस्यालाई राज्यले तुरुन्त समाधान गर्नुपर्छ। हामी सबैलाई थाहा छ यो कोरोना भाइरसबाट सित्तिमित्ती छुटकारा पाउन सकिँदैन। त्यसैले जोखिम क्षेत्र छुट्याएर संक्रमितहरूको पहिचान गरेर स्वास्थ्य संस्थाहरूलाई चुस्त बनाउँदै तत्काललाई राहतका कार्यक्रम प्रभावकारी बनाएर आगामी दिनहरूमा कृषि, उत्पादन, रोजगारीका क्षेत्रहरूलाई नियमित गर्न राज्यले ढिलाइ गर्नुहुन्न। सर्वत्र उठिरहेको प्रश्न हो, संक्रमित बढिरहेका छन्, लकडाउनको विकल्प छैन, तर अब कहिलेसम्म त लकडाउन? कोरोना भाइरस जस्तो महामारी नियन्त्रण गर्न लकडाउन नै उपयुक्त विधि हो त यो महामारी निर्मूल पारेपछि मात्र लकडाउन खोल्नुपर्छ भन्नु पनि व्यवहारिक हुने देखिन, किनकि यो सहजै अन्त्य हुने छाँट देखिएको छैन। कोरोना भाइरस मानव समाजमा इन्फ्लुएन्जा, डेंगू, HIV virus जस्तो निरन्तर बसी नरहे पनि यो दशकौंसम्म पृथ्वीको कुनै न कुनै भागमा बसिरहन पनि सक्छ। त्यसैले पनि कोरोनाको कहरबाट सुरक्षित हुन व्यक्तिगत दूरी कायम गर्दै दैनिक जीवन सञ्चालनका लागि लकडाउन त फुकाउनै पर्ने हुन्छ। तर यही भाइरसका कारण अहिलेसम्म 2,52,000 बढी मानिसको जीवन गइसकेकाले लकडाउन खुले पनि जीवन पहिले जस्तो स्वरूपमा नफर्किन सक्छ। रोगबाट बाँच्नका लागि नयाँ परिवेशमा भिन्न शैलीबाट जीवन जिउन अभ्यस्त हुनुपर्ने देखिन्छ। लकडाउन खुलेपछि हाम्रो दैनिक जीवन पहिले जस्तो सहज हुने छैन। घर बाहिर निस्कँदा हामीले ठाउँ ठाउँमा हात धुनुपर्ने हुन सक्छ। सेनिटाइजर र मास्क बिना कतै पनि प्रवेश पाउन नसकिने, जहाँ जाँदा पनि 6 फिटको दूरीमा लाइन बस्नुपर्ने हुन सक्छ। पछि गएर यो मानिसहरूको ब्रान्ड ह्याबिट जस्तो जीवनशैली नै बनेर जान सक्छ। मानिसहरू भेट्दा हात मिलाउने, अङ्कमाल गर्ने र पश्चिमा शैलीमा गाला जोडेर माया देखाउने प्रवृत्ति हराउँदै हात जोडेर नमस्कार गर्नेमा नै सीमित हुन सक्नेछ। अहिले अनलाइन शिक्षा र टेलिमेडिसिनको कुरा उत्कर्ष चर्चामा छ र तर भौगोलिक रूपमा समान स्तरको गुणस्तरीय सेवा उपलब्ध नहुँदा कागलाई बेल पाक्यो हर्ष न विस्मातको स्थिति उत्पन्न भएको छ। तर भविष्यमा यसको उच्च माग हुने कुरालाई दृष्टिगत गरी लकडाउनपछि निजी र सरकारी दुवै क्षेत्रबाट यो क्षेत्रको विकासले द्रुतता पाउन सक्छ। अस्पतालहरूमा पहिले जस्तो सहजता नहुन सक्छ। रुगाखोकी र ज्वरो आएका बिरामीले धेरै अस्पताल धाउनुपर्ने स्थिति आउन सक्छ। ठूला अस्पतालमा पनि राम्रो परीक्षण गर्ने भन्दा एकैचोटि आइसोलेसन बेड पठाउने प्रवृत्ति मौलाउन सक्छ। अब डिजिटल हेल्थ केयर सिस्टमले प्राथमिकता पाउन सक्नेछ। अब हामीले यसतर्फ आफूलाई अभ्यस्त बनाउनै पर्छ। यसबारे तपाईँको प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।